मैले बार बार भनेको छु, हो राजावादी ट्याग लाग्यो, किन लाग्यो राजावादी ट्याग? हिजो भाद्र 23 र 24 मा फर्केर हेर्नु त एकचोटि, त्यो बेला देशलाई नेतृत्व गर्ने को थियो त?
उम्, उम्,
राज्य पक्ष ढल्या थियो, सरकार थिएन, तपाईँको देश कमजोरी थियो, बाहिरी शक्तिहरूले हस्तक्षेप गर्ने बेला थियो। हामी त राजनीतिक नजाने पनि देशको स्थिति त थाहा छ नि त।
उम्,
त्यो बेलामा न कानुन प्रशासन थियो न प्रशासन थियो, सबै ढल्या थियो।
उम्,
अनि हामीले विकल्पको रूपमा चाहिँ राज संस्था पनि चाहिने रहेछ है यस्तो परे बेलामा भन्ने चाहिँ एउटा म त्यो आस्थाले आएको मान्छे हो क्या, न कि मैले व्यक्तिलाई सपोर्ट, कानुन र सरकारलाई मात्रै एउटा चाहिँ शाहवंशलाई मात्रै सपोर्ट गरेर होइन।
उम्, उम्, उम्।
लाइक अब यस्तो यस्तो देशमा आइपर्दाखेरि त एउटा हजुर अभिभावक चाहिने रहेछ भनेर मैले त्यसरी बुझ्दाखेरि मलाई ट्याग लगाइएको पायो फेरि, किनकि मैले जस्टिफाई दिन सकेन नि त।
एउटा चाहिने रहेछ, अभिभावक चाहिने रहेछ भन्ने कुरो होइन? उम्, उम्। अँ, अब चाहिँ स्मृति राई अब तपाईँको सहयात्री हुनुहुन्छ हाम्रो लक्ष्मी देवी होइन?
हजुर हजुर,
अब तपाईँहरू के छ प्लान, के छ त अबको भविष्य, तपाईँहरू कार्यक्रम के हुनेछ त?
हाम्रो कार्यक्रम म त यसै पनि घाइते जेन्जी संस्थाबाट त्यो संस्था स्थापना गरेदेखि नै म त्यहाँको उपाध्यक्ष भएर काम गर्दै आएको हो नि त।
उम्,
अनि अहिले चाहिँ अब हामी उहाँहरू जोडियो, म त पहिला चाहिँ घाइते मात्र भएर जोडेको थिएँ देशको लागि, अहिले चाहिँ मैले आम नागरिकसँग जोड्दै काम गरिरहेको छु।
उम्, उम्,
भनेपछि यस्तो खालको अब कुसङ्गतिहरू पक्षपात भइराख्दाखेरि कानुन प्रशासनहरू जसरी 14 गते घटना घटेको थियो नि त, पत्रकारलाई कुटपिट भएको थियो नि त, भएको थियो नि, हजुर देख्नु भएको होला त्यो भिडियो।
उम्, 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 उम्,
भनेपछि पुलिस प्रशासनले नै हात हालिदिएको थियो, सडकमा टायर बालिएको थियो, अराजकता फस्दिने भएको थियो एमाले कार्यकर्ताहरूले होइन, माग मुद्दा ल्याउँदाखेरि।
उम्, उम्,
भनेपछि त राज्य पक्ष त फस्दिनै चुक्या हो नि त।
उम्,
हामीले त्यो दिन विरोध गर्न सक्थ्यौँ, ठाडो औँला उठाउन सक्थ्यौँ, ठाडो क्वेसन उठाउन सक्थ्यौँ नि त राज्य पक्षलाई। तर किनकि नयाँ नियुक्ति भएको छ, एक महिना पनि भएको छैन भनेर हामीले उहाँहरूलाई विरोध गरेनौँ।
उम्,
भनेपछि पुलिस प्रशासनले पनि हेर्नु सक्नुहुन्छ, त्यो दिन आदेश नआएको कारणले होला त्यत्रो भिड हुँदा हात हालाहाल हुँदा मार्ने स्थिति, मान्छे मारामार हुने स्थितिसम्म पनि उहाँहरूले लठीचार्ज गरेको थिएन के, भनेको नियन्त्रण गर्नुभएको थिएन।
उम्, उम्,
अनि यतिखेर त हामी पनि काम लाग्दो रहेछौँ नि त होइन।
उम्,
त्यस पछाडि हो यस्तै यस्तै समस्याहरूको लागि देशमा आइपरेको बेला हामी चाहिँ स्ट्यान्ड बाई स्ट्यान्ड चाहिँ हुन्छौँ होइन।
उम्,
अब सदनमा पुग्नु ठुलो कुरा होइन, सदनमा पुगेपछि त यहाँ त रोडको समस्या देखिँदैन नि त होइन।
उम्। त्यही रोडको समस्याहरू तपाईँहरू उठाउनुहुन्छ।
हजुर, रोडको समस्यादेखि लिएर आम नेपाली नागरिकको समस्या चाहिँ हामी उठाउँछौँ। यो चाहिँ हामीलाई अधिकार पनि दियोस्, किनकि हामीले पनि यसै गोली खाएको होइन नि त, यसै रगत बगाएको होइन नि त, यसै यो 30-40 वर्षमा सत्तामा बसेको ती तुच्छाहरूलाई ढालेको होइन नि त।
उम्,
त्यसैले हामीलाई नि अधिकार चाहियो। अब चाहिँ मैले 6 महिनासम्म रोड सङ्घर्ष गरेँ, यहाँबाट म स्पष्ट हुन चाहन्छु। मलाई फ्यामिलीहरूले पनि धेरै गाली गरेर मेरो फ्यामिलीसँग सम्बन्धै नराम्रो भइसक्यो।
उम्। अन्त हिजोको भिडियो निकै भाइरल भइसकेपछि के भन्नु हो, कस्तो थियो प्रतिक्रिया?
यसरी आवाज उठाउँ, एकदम फ्यामिली त नकारात्मक नै हुनुहुन्छ, नकारात्मक भन्दा पनि चिन्ताको विषय हुनुहुन्छ उहाँहरूलाई। अब यो त मैले अघि पनि भनेँ, यो त समाजलाई र परिवारलाई त राम्रो सन्देश भएन नि त।
अँ,
अब फल्नाको छोरी, फल्नाको बहिनी, फल्ना जिल्लाको यस्तो गरेर हिँडेको छ काठमाडौँमा भन्नुपर्छ त उहाँहरूलाई अवश्य नराम्रो लाग्छ, यो जायज कुरा हो।
उम्, उम्।